गरिब परिवारको घरमा यस्तै हुन्छ। पेट भरिँदा नभरिँदा नै भाँडामा खाना रित्तिन्छ। यो भन्दा दुःख त के होला र, बरु भागै बस्न नपाएको भए असल हुने थियो। बिचरा सानै छँदा मातापिताको देहान्त हुनुभयो। अनि एकजना दाइले दुईजना बहिनीहरूलाई कति दुःखले पालिरहेका थिए। उसको पनि एक दिन त खाना खान बहिनीहरू आइन्, तर भाँडामा केही पाकेको थिएन। अलिअलि बटुलेको अन्न पनि आमाबुबाको बिरामी उपचारमा चलाएको ऋण माग्दै साहु आएर सबै खोसेर लगिदिएको थियो। जब बहिनीहरू भोकले भात भन्दै आए अनि रित्तो भाँडा देखाउँदै रुन थाले। त्यो हालत देखेर बहिनीहरूले पनि आँसु खसाउन थाले। गरिब परिवारको दुःखभन्दा अरू के हुन सक्छ? बरु मृत्यु सहज हुन्छ, किनकि कालले कुनै प्राणीलाई छोड्दैन, कसैलाई छुटाएका पनि हुँदैन। अनि कालले समय आएपछि मात्रै लाने गर्छ, तर साहुले त म्याद आयो है भनेपछि किचकिच गर्न थालिहाल्छ। त्यसैले साहु र यममा यमराज नै बेस।